आमामामा लौ न।
All right guys, we are on the way of Panchpokhari.
So all right, way.
पाँचपोखरीमा डाँडा भ्यू पोइन्टमातिर घुम्न जाँदाखेरि चाहिँ तपाईँको शिवजी पार्वतीहरूले चाहिँ धान रोपेको, गोरुहरू जुधेको, यसरी जोतेर धान रोपेर स्वयं चाहिँ तपाईँको देखेको हुनाले यहाँ चाहिँ पाँचपोखरीमा चाहिँ तपाईँको।
So everyone, welcome back to my new vlog, new day new vlog है। सो आज हामी चाहिँ जाँदैछौँ सिन्धुपाल्चोक जिल्लामा रहेको पाँचपोखरी भन्ने ठाउँमा र अहिले हामी छौँ सिपाघाट ढाँडखोला भन्ने ठाउँमा। अनि यहाँबाट चाहिँ हामी मेलम्ची हुँदै तिपेनी हुँदै त्यहाँबाट माथि माथि जानेछौँ। योभन्दा अगाडि हामी गएको छैन र फर्स्ट टाइम हामी जाँदैछौँ र त्यो ठाउँसम्म कसरी जान सकिन्छ, बाटोको अवस्था कस्तो छ हैन, के के गर्नुपर्छ के के गर्नु हुँदैन, त सबै डिटेल लिएर आज तपाईँहरूको बिचमा हामी आउनेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ल अब हामी जाँदैछौँ, तपाईँहरूले पनि हामीलाई साथ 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 दिनु होला र हामीलाई हेर्नु होला है त। ल
धन्यवाद। हामी चाहिँ अहिले सिपाघाट ढाँडखोलाबाट पाँचपोखरीतिर जाँदैछौँ। पानी परिरहेको छ।
पानी पर्दैछ एकदमै, रेनकोट सेनकोट ओढेर हामी चाहिँ अब पानीमा भिज्दै नयाँ एक्सपिरियन्स बटुल्नुको निम्ति पाँचपोखरी जाँदैछौँ है त।
सो अब हामी सुरु हुन्छ। अहिले लगभग लगभग 11 बजेको छ बिहानको। अब हामी हिँड्नेछौँ यहाँबाट खानासाना खाएर। कति टाइम लाग्ने रहेछ अनि के कस्तो रहेछ बाटोहरू होइन। अभियसली पानी परिरहेछ, हिलो छँदैछ, तर पनि हामी जाँदैछौँ। Check it out.
ल हामी यस्तो पानी झरीमा पनि हामी लाग्यौँ है त, टक्क लाएर पछाडिपट्टि अनिल दाई।
Finally है, फाइनली
ल हामी घुम्न भनेपछि चाहिँ हामी यस्तो खतरा होइन दाइ।
हो
अहिले चाहिँ हामी मेलम्ची आइपुग्यौँ, ठ्याक्क मेलम्ची बजार होइन दाइ यो।
पानी परिरहेछ।
ल अब हामी यहाँबाट अझ लगभग हाम्रो यात्रा चाहिँ जारी नै छ, यस्तो पानी झरीमा पनि।
सो हामी अहिले चाहिँ ठ्याक्कै मेलम्चीभन्दा वारी आएर यसो केटाहरूलाई टोयलेट आएर मूत्र विसर्जन गरियो। सो अब हामी यहाँबाट जानेछौँ। सिमसिमे पानी परिरहेछ, मौसम एकदम खराब भइरहेछ होइन। तर हामी मौसम खराब हुँदा हुँदै पनि मौसमसँगै च्यालेन्ज लिएर हिँडिरहेको मान्छे हौँ।
वास्तवमा भन्यो भने हामी पटमूर्ख हौँ, हामीलाई थाहा छ पानी पर्छ, भोलिको मौसम बिग्रिन्छ भन्ने थाहा हुँदा हुँदा पनि हामी हिँड्दैछौँ, किनभने अलिकति जोखिम मोलेन भने अलिकति हाम्रो भगवान् चाहिँ अलिक सहाय हुन्छ हुँदैन भनेर हामी चाहिँ हिँड्दैछौँ कि।
ए पटमुर्खाको नायिका चाहिँ उहाँ नै हुनुहुन्छ। पटमुर्खाको नायिका चाहिँ उहाँै हुनुहुन्छ, हेर्नुहोस्।
ए ज्याङ्गो देखाएको त यार।
आमामा
ल है गाइस, पाँचपोखरी जाने बाटो यस्तो छ है।
ल पाँचपोखरी कलिङ भन्छ, बाटो चाहिँ यस्तो छ है।
अनि ल ल ल मेरो हालत यस्तो भइसक्यो अहिले नै, जान पर्ने। हिलो हिलो रहेछ बा, के गर्नु।
स्वागतम
सो अहिले चाहिँ हामी खाल्टे डाँडा आइपुग्यो होइन दाइ।
खै होला,
है बल्ल तल्ल
बल्ल बल्ल आइपुग्यो।
उयो गर्दै टक्क लाएर
थाङपाल पाँचपोखरी थाङपाल गाउँपालिका निर आइपुग्यो हामी। ल स्वागत।
ल
ल
लड्दै पड्दै हामी आइपुग्यौँ होइन।
ओहो, पाउनलाई अनिललाई
वान के दाइ त अहिले त के हो, कहाँबाट एनर्जी आयो दाइको अहिले? आम्बो माथि हो
भोताङ भोताङ
खाल्टे खोला।
यहीँ होला है दाइ। ल है त, अब हामी यहाँ जाँदैछौँ, हामी लगभग आधी बाटो आइपुग्यौँ होला है दाइ।
बिल्कुल बिल्कुल, अब हामी तिपेनी आइपुग्यौँ।
ल
सो हामी तिपेनीभन्दा 200 मिटर वर आइपुगेर।
परबाट आउनु पर्यो। यस्तो नबनाउनु न, तिनवटा चारवटा यहाँ हाल्दाखेरि यहाँ
ल चिया पनि हाम्रो अब खाँदैछौँ हामी टक्क लाएर
चिसो छ है।
जाडोमा होइन, यस्तो तातो चिया। आहा, मौसमले नि खतरा च्यालेन्ज गरेको छ होइन।
मौसमले च्यालेन्ज गरे अनुसार त यो चिया खाने समय हो हुन्थ्यो होइन, खाँदैछ चिया।
हो ल
आहा, पानी कत्रो पऱ्यो यार झन्।
टनन्न रन्के त हौ।
राइट गाइज, सो अल राइट, हामी कहाँ आइपुग्यो हामीलाई पनि थाहा छैन। हामी अहिले जाँदैछौँ पाँचपोखरी। बाटोमा चाहिँ अलिकति यहाँ प्राविधिक गडबडको कारणले हामी एकछिन रोकिएका छौँ।
न यस्तो गरौँ क्या, ल तलबाट यहाँ माथि
मूत्र विसर्जन गरियो, एकरम बक्रम गरियो।
यो हुँदैन छिटो नि,
केटाहरूको ब्यागको फित्ता अलिकति लुज भएको छ, जोड्दैछन्।
बाँध्नु नि त कि
हामी स्कुटर लिएर दनन पाँचपोखरी हामी जाँदैछौँ। हामी माथि जाँदैछौँ।
बाँधेर त केही अर्थ छैन। यता
हामी ठ्याक्कै कहाँ आइपुग्यो भने यहाँ तल चाहिँ अलिकति 2-3 किलोमिटर तल चाहिँ यहाँको पालिकाको कार्यालय रहेछ।
खै कता हो? त्यसलाई बिस्तारै
अनि त्यहाँबाट अलिकति माथि आइपुग्यौँ हामी है त
अर्कोपट्टि पनि बाँध्नु यस्तै गर त।
पानी क्या भित्र चाहिँ
गाइस।
हाँडी खोला ठुलो रहेछ है हाँडी खोला।
हो,
अब चाहिँ यहाँ पिच रोड आए जस्तो छ हौ गाँठे।
so will ride guys, so will ride.
ल अहिले हामी हाँडी खोलाको यो खोल्साबाट तरेर हामी अगाडितिर हामी बढ्दैछौँ है त।
पुरुष भनेपछि
यहाँ चाहिँ पुरा ढलान रहेछ बाटो।
so will ride guys, so will ride. So अहिले हामी कुन्सा भन्ने ठाउँ आइपुग्यौँ। अनि यहाँनिर खेतहरू देख्न सक्नुहुन्छ, खेतको फाँटहरू एकदम बवाल छ। स्कुटरले अहिलेसम्म साथ दिइरहेछ, दम तोडेको छैन। दुइटै स्कुटर आइरहेछ,
नबनाउनु भए जाउँ ल जाउँ।
एकदम बवाल बवाल। ठिक छ,
आमामामा लौ न। सो गाइस, अहिले भर्खर यता पाँचपोखरी गएर आएको मान्छेले हामीले भेट्यौँ। हामीले सोधेको यहाँ हिउँ परेको छ अरे, हिउँ पनि खेल्न पाइने भयो।
फेरि घुमेर आएछ है।
अनि टक्क लाएर हिउँ सिउँ खेल्न पाइने भयो त दाइ। ल है त, हामी हिउँको पनि हजुरहरूलाई देखाउनेछौँ खेलेर हजुरहरूलाई। यस्तो हरर मुभी जस्तो रहेछ हौ गाँठै। ल हेर्नुहोस् त यहाँ लासो भने क्या, लासो लासो फुल्ला चुर्खा चुर्खा भने क्या। ल ल यो चाहिँ हामी छिम्ती बजारमा आइपुगेका छौँ। लास्ट बस आउने भने चाहिँ यहाँसम्म रहेछ। यहाँबाट उता बसमा आउनेहरू चाहिँ हिँडेरै जान पर्ने जस्तो लाग्छ है हामीलाई। हामी चाहिँ बाइक जाने भएको कारण स्कुटर हामी अझै अगाडि बढेछौँ।
सो अहिले हामी यो छिम्तीको बस पार्कमा आइपुग्यौँ।
यो चाहिँ छिम्तीको बस पार्क हो। यहाँसम्म तपाईँहरू बसमा आउनुभयो भने यहाँसम्म आएर तपाईँहरू यहाँबाट चाहिँ वाकिङ गरेर जान सकिन्छ। तपाईँले माथि देख्न सक्नुहुन्छ बवालको झरना छ। अनि यतापट्टि सुन्दर पहाडहरू, सुन्दर ठाउँ, सुन्दर भौगोलिक क्षेत्रको बनावटहरू, राइट, एकदम बवाल बवाल डाँडाहरू छ। तपाईँहरू पनि आउनु होला।
गाह्रो छ गाइस, गाह्रो छ, स्कुटर तानेन गाइस। ल ल ल ल ल ल ल ल न गयो गयो गयो। यहाँ तलतिर आउँदै हुनुहुन्छ। गाह्रो पायो गाइस, दुःख पाइयो, हिँडेको हिँड्नै पर्यो म त, के गर्नु हजुर, यस्तो बाफ आउने भइसक्यो। ल यहाँ बा 150 चाहिँ घटना तान्ने हो है बाइक चाहिँ। सो अहिले चाहिँ हामी यहाँ कुन ठाउँमा आइपुग्यौँ त हामी?
ल ल ल
देउराली देउराली
ल देउराली आइपुग्यौँ। हामीले यहाँनिर बाइक साइक पार गरेर अब हामी यहाँबाट 2 घन्टा जति हिँडेर कहाँसम्म पुग्नेछौँ?
टुप्पी डाँडा, टुप्पी डाँडामा गएर हामी टुप्पी हल्लाउनेछौँ, बस्नेछौँ।
टुप्पी डाँडासम्म पुग्नेछौँ। ल अब हामी यहाँबाट टुप्पी डाँडासम्म हिँड्दै हामी जानेछौँ। यस्तै पानी परिरहेको छ, त्यही भएर यसरी टक्क लाएर अब हामी टुप्पी डाँडासम्म हिँडेर जानेछौँ लगभग 2 साढे 2 घन्टा। त्यहाँ गएर हामी बस्नेछौँ है त। ल
All right guys, all right.
Kharka
Tanku Kharka,
so अहिले चाहिँ हामी
ताङ्कु खर्का,
हजुर, टाङ्गु खर्का टाङ्गु होटल।
ताङ्कु खर्काको ताङ्कु होटलमा
टाङ्कु खर्का टाङ्कु होटेलमा आइपुगेका छौँ र हामी चाहिँ यहाँनिर बसोबास यतै छ। अनि सबजना हाम्रो टोलीहरू यतातिर आगो ताप्दै
म आफै सेकाउँछु भाइ।
यताबाट आगो खिच्नु पर्यो कि अब
तिहारको रोटी भन्नुभएको होइन? तिहारको रोटी उहाँहरू चाहिँ हजुरहरू फर्किनु भएको होइन मासतिरबाट?
उहाँहरू चाहिँ फर्किनु भएको, हामीहरू जाँदैछौँ। ल है त, आजको लागि यहाँ आगो सागो तापेर हाम्रो बसोबास यतै हुन्छ।
टुप्पी डाँडादेखि चाहिँ फेरि 20 मिनटको टार्गेटमा चाहिँ ताङ्गु होटेलमा टक्क आइपुग्नुहुन्छ तपाईँहरू।
हो हस्,
सेभेन स्टार
20 मिनट 15
बुढोले
अलिक पर जाउँ न
मिनटको कुरा,
भन्ने कुरा 20 मिनट हो, तर बुढाको कुरा कोही नपत्याउनु है।
यार, धेरै नजिक भयो त यार।
हामी नहिँड्नेहरूलाई झन्डै 1 घन्टा लाग्छ।
भनेपछि टुप्पी डाँडाबाट हामी 15 मिनट माथि आइपुग्यौँ।
टुप्पी डाँडाबाट टुप्पी ठाडो पारेर भान्नु।
15-20 मिनटमा
ल हामी टुप्पी डाँडाबाट टुप्पी ठाडो पारेर 15-20 मिनट माथि आइपुगेछौँ है त। ल अब हामी आगो सागो ताप्नेछौँ, तिहारको रोटी पोलेर खानेछौँ है त।
खर्कमा।
यार कस्तो होइन होला।
हो तिहारको भन्नु होइन। टुप्पी डाँडा हल्का माथि हिजो आएर बास बसेका थियौँ।
Hello, good morning from Tangu hotel.
ट्याङ्गो।
So welcome, welcome.
ल हामी चाहिँ हिजो यहाँ ट्याङ्गो होटेलमा टक्क आएर स्टे यहीँ बसेका थियौँ। ट्याङ्गो डाँडामा देखेको बिहान बिहानै दामी हिउँ परेको छ है त्यहाँ।
म देखाउन यार, यस्तो ह्यान्डसम भएर हिँड्ने यार।
ल त्यही माथि हाम्रो दाइ आमामामामा।
यस्तो दामी ठाउँमा दामी मान्छे आएको छ है।
ल अब हामी यहाँबाट अब रेडी सेडी भएर नास्ता सास्ता गरेर हामी अब निस्किन लाग्यो। नाचिन्छ दाइ? अँ
हेर्नै मन के रे लाग्दैन 20 22
लाग्दैन 20-22को तरुनी अझै राम्रा हुन्छन् झन् 40 का त्याहरू नि।
कट्याहरू।
आहा के छ खबर?
ओहो के छ म त आन्टी लभर।
ल
सम्झिला आउनु, तपाईँ केही भन्नुहोस्।
ल क्षमा
सो गाइज, हामी चाहिँ यो हाम्रो तङ्गु होटलमा हामी बसेका थियौँ अनि उहाँ चाहिँ यहाँको सञ्चालक हुनुहुन्छ। सो उहाँलाई केही कुरा म यहाँको बारेमा, यो एरियाको बारेमा, यो ठाउँको पाँच पोखरीको विशेषता, यी कुराहरू विविध कुराहरूमा चाहिँ म थोरै उहाँसँग सोध्न चाहन्छु। उहाँले थोरै जानकारी हामीलाई दिनुहुन्छ। तपाईँहरूले यो जानकारी अनुसार तपाईँहरूले पनि होइन यसो जानकारी लिइराख्नुहोस्।
नमस्कार हजुर सबैजना पर्यटन दर्शनहरूलाई। यहाँ चाहिँ तपाईँको यो ठाउँको नाम चाहिँ ताङ्गु खर्क भनिन्छ, ताङ्गु होटेल। मेरो नाम पेम्बा दाई भनेर पनि चिनिन्छ, आज सेतो दाई पनि भनेर पनि चिनिन्छ। यहाँ चाहिँ तपाईँको मैले 3 महिना भएको यो चलाएको चाहिँ पर्यटकहरूलाई थाहा नभएको। यो चाहिँ ठ्याक्कै तपाईँको टुप्पी डाँडादेखि 20 मिनटको अगाडिको गाइडमा बिचमा पर्छ। यहाँ आउने दर्शनहरूलाई सुविस्ता, सुत्ने व्यवस्था, खानपिनदेखि लिएर यहाँ चाहिँ भर्खर बनाएको हुनाले उता चाहिँ यहाँ चाहिँ अब यिनीहरू पनि बनाउँदैछ हजुर, फिनिसिङ हुँदैछ, लगभग भित्र चाहिँ फिनिसिङ भएको छ। रुमहरू तयारी, अब बस्न सकिन्छ। मजाले बिहान हुँदाखेरि 5 बजी ठ्याक्कै भ्यू देखिन्छ, ठ्याक्कै त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू उता गोसाइकुण्डको हिमाल पनि देख्न सक्नुहुन्छ ठ्याक्कै। अनि त्यहाँ चाहिँ त्यो चाहिँ आमा याङ्री हो, त्यो यो डाँडा आमा याङ्री पनि देख्न सक्नुहुन्छ। यहाँ मङ्सिर महिना, मङ्सिरदेखि पुस माघसम्म चाहिँ यहाँ हिउँ चाहिँ टन्नै हुन्छ। हिउँ खेल्नलाई पनि एकदम राम्रो चौर छ यहाँ चाहिँ। त्यही भएको हुनाले सबैजना आइदिनु होला। यहाँदेखि चाहिँ पाँच पोखरी ठ्याक्कै 7देखि 9 घन्टा को टार्गेटमा चाहिँ तपाईँहरू पुग्न सक्नुहुन्छ। बाजेहरू, गोर्खाली बाजेहरूले पोखरीमा डाँडा भ्यूमातिर घुम्न जाँदाखेरि चाहिँ तपाईँको शिवजी पार्वतीहरूले चाहिँ धान रोपेको, गोरुहरू जुधेको, यसरी जोतेर धान रोपेर स्वयं चाहिँ तपाईँको देखेको हुनाले यहाँ चाहिँ पाँच पोखरीमा चाहिँ तपाईँको एकदम शान्तिको देवता भएकोले तपाईँको इच्छाअनुसार चाहिँ हामीले मजाले दर्शन गर्नुभयो भने चाहिँ इच्छा पुरा हुन्छ भन्ने आशा सबैको छ।
आस्था छ।
हजुर, आशा सबैको छ। सबैजना आइदिनु होला हजुर, धन्यवाद। यहाँ ब्लगमा तपाईँको नम्बर पनि ताङ्गु होटेल भन्ने नम्बर आउँछ। सबैजनालाई नमस्कार हजुर, धन्यवाद।
सो एभ्रिवान, अहिले हामी ताङ्गु खर्क भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ लगभग पाँच पोखरी पुग्नलाई चाहिँ तकरिबन 7-8 घन्टा, अलिक चाँडो हिँड्यो भने 7-8 घन्टा, नत्र 9-10 घन्टा चाहिँ लाग्छ भन्ने चाहिँ हामीले यहाँ तल जानकारी लिएका छौँ। सो हामी बिहान 8 बजे हामी जाँदैछौँ, किनभने हामी हिजो रातभरि हिँडेर चाहिँ लगभग त्यो भनौँ न पानी परेर अनि एकदम भिजेर एकदम भनौँ न सुत्न पनि ढिलो भयो। So all right guys, so all right, हामी हिँडिरहेको थियो। यो बहिनीहरूले चाहिँ हामीलाई पछ्याउँदै भेट्टाउने अभियानमा लागेर भेट्टाएछ।
हामीलाई चाहिँ पछ्याएको होला दाइहरूले। ल
त्यति साह्रो चाहिँ नभनौँ ल। So all right guys, so all right guys, अहिले हामी लगभग 2 घन्टाको यात्रापछि हामी यहाँनिर एउटा झोलङ्गे पुल भएको ठाउँमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट हामी जाँदैछौँ तङ्गु खोला पुलमा हामी आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले तङ्गु खोलाको। अनि अहिले हामी 2893 मिटरमा आइपुग्यौँ। पाँचपोखरी जाँदैछौँ हामी, यात्रा जारी छ। सो अल राइट गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ पानी अहिले सिमसिम परिरहेको छ। बिहान चाहिँ पानी परेको थिएन, फेरि पानी पर्न थालेको छ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको सिनहरू एकदम बवाल छ है guys. So all right guys, हामी रातेमाटे देउरालीको दोङ होमस्टेमा आइपुगेका छौँ। सो अहिले हामी चाहिँ अब लगभग लगभग 11:30 हुन लाग्यो अनि हामी खाना खान लागेका छौँ यहाँनिर। के छ प्रकाश भाइ, भोक लागेको छ कि छैन?
लागेको छ दाइ, अब खाना
सो हामी
40 वर्षको मान्छे यतिको
खाएर हामी फेरि जानेछौँ।
खाना खानको लागि चाहिँ हामी प्रिपेयर हुँदैछौँ, खाना रेडी हुँदैछ उतापट्टि। यो गोडाहरू, ए खच्चरहरू, So all right guys, so all right, हामी अहिले माथि डाँडामा आइपुग्यो। अनि यो डाँडाको नाम चाहिँ तोप खर्क हो कि ताप खर्क भन्दो रहेछ। सो अनि यहाँनिर चाहिँ ओत लाग्ने ठाउँ रहेछ। होइन प्रकाश भाइ, अनि यहाँ आइपुग्यौँ। अनि पानी एकदम भारी वर्षा भएर चाहिँ नि हामी हिँड्न मजाले हिँड्न पाइरहेको छैन। हाम्रो अनिल सर चाहिँ तल आउँदै हुनुहुन्छ, ऊ तल छाता ओढ्दै। यहाँ हेर्नुहोस् यस्तो छ भिर, यहाँबाट गुल्ट्यो भने I'm sorry हुन्छ होइन। So all right guys, so all right, हामी अहिले आइपुग्यौँ यो माथिको डाँडामा, भोताङको यो भोताङ 3 नोर्स्याम भन्ने ठाउँमा। अनि यो चाहिँ तपाईँको समुद्री सतहबाट चाहिँ लगभग लगभग 3700 मिटर उचाइमा पर्दछ। र यहाँनिर होटलहरू, होमस्टेहरू चाहिँ बन्दैछ, कतिवटा बनिसकेको छ। पानी परिरहेको छ अहिले लगभग लगभग 3 बजेको छ दिउँसोको। अनि हामी चाहिँ जाँदैछौँ। एकदम हाम्रो यो यात्रा चाहिँ एकदम भनौँ न बवाल हुँदैछ। हामीले सोचेको थिएन यस्तो हुन्छ भनेर। अब हिँड्दा हिँड्दै अब यस्तो मौसममा हामी आइपुग्यौँ, तर बवाल छ। यो नयाँ नयाँ अनुभवहरू बटुल्दै हामी हाम्रो यो जीवनको यात्रालाई चाहिँ अगाडि बढाउँदैछौँ। हामी जाँदैछौँ अहिले सिन्धुपाल्चोकमा रहेको पाँचपोखरी। हामी रेनकोट लाएर छाता ओढेर हामी अगाडि बढिरहेका छौँ।
हेलो हेलो, एकदम मजा आइरहेछ, पानी परिरहेको छ।
तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
अलिकति गर्मी मौसममा चाहिँ अलिक गाह्रो हुन्थ्यो भने पानी परेको बेला अलिकति सहज छ, तर पनि कपडाहरू भिजेको हुनाले चाहिँ अलिकति चिसो लागिरहेछ। त्यो पानी पर्दैछ, कपडाहरू भिज्दैछ, भारी हुँदैछ ब्यागको कारणले गर्दाखेरि। तर मजा चाहिँ मजा भइरहेछ है। पाँचपोखरी जाने बाटो 10 मिटर अगाडि पो भन्छ त के हो। ल चिसो छ, चिया खाने छ हामी है।
So all right guys, so all right, finally घाम लागेको छ। यो के पार्टी अरे, दुसम पार्टी हो कि के पार्टीमा छौँ अहिले हामी। घाम लागेको छ फाइनली। 2 दिनपछि घाम देख्दा पनि एकदम छुट्टै छुट्टै भाइब्स आउँदो रहेछ, छुट्टै मजा लाग्दो रहेछ। गजब लागेको छ मलाई एकदम, आहा बवाल लागेको छ। यहाँ हेर्नुहोस्। सो अल राइट गाइज, बवाल। प्रकाश भाइ बिजी छ आज, मेरो भिडियो खिचिदिरहेको छैन, आफै खिचिरहेको छु। So all right guys,
danger भने यस्तो खाल्टोबाट छिरेर जानु पर्दैछ। हामी जाँदैछौँ, हाम्रो साथीहरू निरन्तर अगाडि बढ्दैछौँ। लुक एट this, आमामामा वेट। यहाँबाट चाहिँ कस्तो सबसे अलिक कोप्चो परेको ठाउँ चाहिँ यही रहेछ।
प्यार तेरा जीवे नींद मेरी, दिल की बताए सुन मेरे यार। आँखों में तेरे सपने जगाए, पास आके भी दूर हो।
So all right guys, अहिले हामी यो सात घुम्ती भन्ने ठाउँमा आइपुग्यौँ। अल राइट गाइज, अहिले चाहिँ पाङसिङ बिसाउने भन्ने ठाउँमा आइपुगेँ। साथीहरू पछाडि आउँदैछ, हिँड्न सकिरहेको छैन। म चाहिँ अगाडि अगाडि अलिकति चाँडो आएँ, किनभने मैले चाहिँ ब्याग तलै छोडेर आएँ कि, अनि मैले चाहिँ फेर्ने लुगाहरू पनि ल्याएन, रेनकोट ओढेर आएँ। सो म चाहिँ अलिकति अगाडि आइपुगेँ, त्यो साथीहरू पछाडि आउँदैछ। मेरो हुस्सुले केही देखिरहेको छैन। अहिले साँझको 5:30 भएको छ, देख्न सक्नुहुन्छ तपाईँले यहाँको अवस्था।
देख्नुभयो नि हालत कस्तो हुन्छ पाँच पोखरीमा आउनको लागि। यदि म चाहिँ भन्छु तपाईँहरूले हिँड्न सक्नुहुन्न भने, गाह्रो छ भने नआउनुहोस् है त। हामी अहिले 2 दिन भयो, आज हामी कति बिहान 8 बजेबाट हिँडेको, लगभग हामी अहिले कति बज्यो, 7-8 यत्रो भइसक्यो टाइम, लगभग 12 घन्टासम्म। हालत हेर्नुहोस्, लुगा एउटा केही छैन पानीले भिजेर। आमामामा जाडो फेरि त्यस्तै छ, लुगा सब भिजेरै यस्तो हालत छ, यस्तो गाह्रो छ, बिजोग छ है। पाँच पोखरी त्यही माथि पानी परेर आमामामा धन्न यहाँ आगो छ र यहाँ उत्यो छ, नभए त केही छैन। ए ल हेर्नुहोस् त हालत हाम्रो।
मेरो भएको यार एउटा जाकेट यार, यो डाउन जाकेट यार, फुत्त आगो आयो भने पनि महँगो
So all right guys,
ल है त, आज हामीले यही बसेर अब हामी भोलि मात्रै जाने कुरा भएको कारण हामी यही बस्नेछौँ।
पर्छ यार। रमाइलो भइरहेको छ त्यहाँनिर रमाइलो रमाइलो कस्तो रमाइलो गर्ने हो त, रमाइलो गर्ने थियो नि त आज।
ल है त, आजको भ्लगलाई यही अन्त्य गरिदिउँ, नेक्स्ट भ्लग bye bye.
ल के भएको
so all right guys, so all right. अहिले हामी यहाँनिर यो के भन्ने ठाउँ हो, यो ठाउँलाई के भन्छ अरे?
लौरी भन्ज्याङ।
लौरी भन्ज्याङ।
हजुर,
हाम्रो तिनजना कति भयो अरे?
3400 मात्रै भयो।
3300 होला हौ।
300 कसो गरी चिया सा सबै फेरि तातो पानी।
तिनवटा अन्डीको त तिनवटा अन्डाको 300। चिया चाहिँ यहाँ तपाईँ त्यहाँ 3300 भाइ, तिनवटा अन्डा खाएको। अनि सो अल राइट, हामी हिजो बेलुका यहाँनिर आएका थियौँ। यहाँ अँध्यारोमा हामी यहाँ आइपुग्यौँ। अनि अहिले मौसम एकदम बिग्रिरहेको छ, स्वरहरू पनि एकदम एकदम अब सुकिरहेको छ, एकदम भनौँ न घाँटी पनि क्याप्प हुने होइन। यहाँ हेर्नु न डरलाग्दो भिरमा टोइलेट त यहाँनिर यस्तो भिरमा रहेछ। अनि यहाँबाट गुल्ट्यो भने I'm sorry हुन्छ। यस्तो यस्तो ठाउँहरू एडभेन्चर चाहिँ बवाल पर्याप्त छ, बवाल छ ठाउँहरू। अनि तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले यदि यो एडभेन्चर यो बवालको ट्रेकमा तपाईँहरू जान चाहनुहुन्छ भने अब तपाईँहरूले यहाँ आउन सक्नुहुन्छ। So all right guys, so all right, अब हामी यहाँबाट मासतिर लाग्नेछौँ। यहाँबाट पाँच पोखरी जान अझै पनि 45 मिनट जति लाग्ने कुरा हामीले यहाँनिर जानकारी पायौँ। अनि सो अब हामी यहाँबाट लाग्नेछौँ। अल राइट, हामी अहिले लौरी बिनाको माथि डाँडामा आयौँ। यो भन्ज्याङनिर यो उकालो चाहिँ एकदम कठिन रहेछ नि। यो उकालो सक्ने बित्तिकै यता चाहिँ अलि ओह्रालो ओह्रालो ठाउँ रहेछ।
छाता उडेर आएको, पानी परिरहेको छ, हावा चलिरहेको छ, सब भिज्यो। छाता सँगसँगै एउटा रेनकोट चाहिँ चाहिँदो रहेछ।
सो अल राइट, यहाँबाट झर्ना देख्न सक्नुहुन्छ तपाईँले पाँच पोखरीको।
पानी परेको बेला चाहिँ हिँड्दै नहिँड्नु होला।
अनि यहाँ माथिको नजारा भ्यू, ओ हो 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 हो, look at the view.
यो हाम्रो होइन,
उफ, ज्यान निकल गया अरे बाबा, ज्यान निकल गया।
तपाईँले कस्तो लागिरहेको तपाईँलाई? ल हेर्नु यस्तो हालत हुन्छ है।
यस्तो ठाउँ मौसमले च्यालेन्ज दिइरहेछ। तपाईँले भ्यू हेर्नु,
दिल से बात कैसे कहूँ मेरा प्यार तू। रातों को सोचूं बस तेरी यादें, प्यार तेरा छीने नींद मेरी। के बताए बताए सुन मेरे यार, आँखों में तेरे सपने जगाए। पास आके
तपाईँले देख्न सक्नुहुन्छ एकदम एकछिनमै मौसम खोल्ने, एकछिनमै पानी पर्ने, हुस्सु लाग्ने भइरहेछ है। देख्न सक्नुहुन्छ तपाईँहरूले, अहिले हुस्सु लागेको छ, अघि एकदम मौसम खुल्ला भएको थियो। अल राइट, तपाईँहरू नि आउँदै हुनुहुन्छ भने सबै कुरा चाहिँ व्यवस्थित तरिकाले आउनु होला। लुगाहरू चाहिँ अलिक धेरै ल्याउनु पर्ने रह, फेरि राख्नुपर्ने। So all right, so all right guys, so all right, हामी आइपुग्यौँ पाँच पोखरी। यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ, पाँच पोखरीमा तपाईँलाई स्वागत छ। या फाइनली है guys, finally we arrive. Yeah, oh my god, look at the view. पाँच पोखरीमा आइपुग्यो गाइज हामी। सो
ल गाइस, अहिले चाहिँ हामी फाइनली पाँच पोखरी आइपुगेका छौँ। हाम्रो शिखर दाई टक्क लाएर ल।
म दौडिन्छु यता केटा, यता हेर।
मेरे दिल का आशियाँ।
सो अहिले पाँच पोखरी भएको ठाउँमा हामी आइपुग्यौँ। देख्न सक्नुहुन्छ तपाईँले। सो अल राइट गाइज, हा हो हो, पाँच पोखरी फाइनल्ली फाइनल्ली। हो हो हो, what is this? म वर्णन गर्न सक्दिनँ यार। जब हामी आइपुग्यौँ टक्क मौसम खुल्यो। सो राइट गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले मौसम यस्तो खोलिदियो कि होइन, ओ my God, म बयान गर्न सक्दिनँ यो ठाउँहरूको भ्यू। हे सो एभ्रीवान, हामी अहिले सिन्धुपाल्चोकमा रहेको पाँच पोखरीमा आइपुग्यौँ। यहाँनिर चाहिँ पाँचवटा कुण्ड रहेको छ अनि यो पाँचवटा कुण्ड मिलेर बनेको कारणले यो ठाउँको नाउँ पाँच पोखरी रहन गएको छ। अनि हामीले तपाईँहरूलाई यहाँको बारेमा यहाँको स्थानीयबाट छोटो क्लिप पनि लिएर हामीले हालेका छौँ। यो कसरी यहाँ पाँच पोखरी रहन गयो, कसरी यो ठाउँ चाहिँ भनौँ न यो ठाउँमा पत्ता लगायो, सबै कुरा चाहिँ यहाँको स्थानीयले भन्नुभएको छ। हामी त्यो तपाईँलाई त्यो क्लिप पनि राखिदिनेछौँ। सो अहिले फेरि हुस्सु लागेको छ, अघि मौसम मजाको खुलेको थियो, अहिले हुस्सु लागेको छ। सो यता हुनुहुन्छ हाम्रो अनिल दाई, यता प्रकाश भाइ। सो अल राइट गाइस, अब हामी मासतिर भ्यू पोइन्टतिर जानेछौँ। त्यहाँबाट मौसम खुल्यो भने पाँचवटा पोखरीको सिनेमेटिक सर्ट हामी तपाईँहरूलाई देखाउनेछौँ।
अनि त्यसले टिक्छ त टिक्छ ब्याट्री भन्छ
सो हामी यता मासतिर भ्यू पोइन्टतिर हामी जाँदैछौँ अनि यहाँनिर सूर्यकुण्डनिर आइपुग्यौँ हामी। यहाँ चाहिँ तपाईँहरूलाई मैले अघि नै भने पाँचवटा कुण्ड मिलेर बनेको यो तालहरू, यो ठाउँ जसलाई पाँच पोखरी भनेर चिनिने गर्दछ, तपाईँले देख्न सक्नुहुन्छ। मौसम चाहिँ कहिले खोल्ने, कहिले पानी पर्ने, कहिले हुस्सु लाग्ने, कहिले ट्याक्क घाम लाग्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ तपाईँले। एकदम चिसो बासी आइरह। So everyone, look at the view. Ha. So all right guys, हामी अहिले यहाँ माथि आएर बसेको, मौसम खोलिहाल्छ कि भनेर। मौसम खोल्ने कुरै छैन, अलिकति खोले जस्तो गर्छ, झ्याप्प छोपिहाल्छ क्या। अनि भोक पनि लागिसक्यो। विशेष त यहाँको एकदम राम्रो वातावरण हेरेर टक्क मौसम खुलेको बेला सर्ट हानेर टक्क तपाईँहरूले देखाउने प्लानमा थियौँ हामी। कुरेको 1 घन्टा भइसक्यो तर मौसम खोल्ने कुरो छैन। अघि हामी आउँदै गर्दाखेरि मौसम एकछिन खोलेको थियो, तर हामीले भिडियो सुट हान्नलाई माथि आउँदा आउँदै फेरि अँध्यारो भइहाल्यो। अब हामी नै दोधारमा छौँ, फर्किने हो कि बस्ने हो कि के गर्ने भनेर। मौसम खोलिहाल्यो भने हामी चाहिँ यहाँ तपाईँहरूलाई यहाँको सिन भिडियो देखाउनेछौँ। मौसम खोलेन भने अब हामी यत्तिकै फर्किनेछौँ। ठाउँ जतिसुकै राम्रो भएर नि के गर्नु, मौसमै नखोलेपछि त करिब 2 घन्टा कुर्दा पनि मौसम नखोलेपछि हामीले फर्किने निधो गरौँ। तल गएर एकछिन चिया खानेछौँ। हामी तिनजना लन्डङ लन्डङ माथि भ्यू पोइन्टसम्म गयौँ, त्यहाँ पनि मौसम खोलेन। हामी त्यहाँबाट तलतिर फर्केर यहाँ ताल कुण्डनिर आइपुगेका छौँ। सोलराइड अब पानी फेरि पर्न सुरु भयो। बिहानभरि पानी परेको थियो अनि एकछिन रोक्यो, फोटोसोटो खिच्यो, माथि आउँदा एकछिन उग्रा जस्तो भएको थियो। फेरि पनि अहिले फेरि है 1 घन्टा 2 घन्टा जति भयो, यो उग्रिने नाम निशानै छैन। सो अल राइट गाइस, अब हामी फर्किनेछौँ तलतिर।
त भोक पनि लाग्यो। सो 12 पनि बज्यो क्यारे। सो हामी जानेछौँ। सो अल राइट गाइस, अब ठ्याक्कै 1 बजेको छ। हामी 1 बजीसम्म चाहिँ यहाँ कुर्यौँ, मौसम खोल्छ कि भनेर, तर खोलेन। खाजा खायौँ यहाँनिर एउटा वाइवाई चाउचाउ बनाएर खाएको चाहिँ 100 रुपिस पर्ने रहेछ यहाँ। सो हामी अलिकति एक्सपेन्सिभ छ यो ठाउँमा आउनलाई चाहिँ। सो ठाउँ चाहिँ बबाल छ, तर कस्ट चाहिँ बबाल हो है। दामी। Hello hello, good morning from Tupi Danda है। हामी आज सन्डे लगभग 4 दिन पछाडि चाहिँ हामी यहाँ टुपी डाँडामा आइपुगेका छौँ। हामी चाहिँ घरबाट बिहिबार हिँडेका थियौँ अनि बिहिबारदेखि चाहिँ बर्सात झरी भएर बिहिबार हामी यहाँ पर खर्कमा पुगेर सुतेका थियौँ। यहाँबाट थोरै 20 मिनट पर। अनि त्यहाँबाट हामी दोस्रो दिन शुक्रबार चाहिँ हामी हिँडेर माथि लौरी बिसौनामा गएर बसेका थियौँ। अनि हिजो स्याटरडे चाहिँ हामी माथि पाँचपोखरी पुगेर आएका थियौँ र हिजोसम्म अविरल बर्सात थियो र हामी हिजो नै बेलुका हिँड्दै मेहनत गरेर यहाँसम्म यो टुप्पी डाँडामा चाहिँ हाम्रो क्याप्टेन विजय लामा होटलमा आएर हामी बसेका थियौँ र यहाँको सर्भिस पनि एकदम बवाल लाग्यो। यहाँ चाहिँ वाइफाईदेखि लिएर मोबाइल चार्ज गर्ने व्यवस्था पनि उहाँहरूले गरिदिनु भयो, एकदम बवाल छ। अब हामी ठ्याक्कै आज सन्डे हामी घरतिर फर्किने तर्खरमा छौँ। सो तपाईँहरू पनि अब दुई दिन 3 दिनमै गएर आइन्छ भन्ने चाहिँ नसोच्नु होला, लगभग एक दिन चाहिँ लम्बिन सक्छ होइन। सो त्यही भएर म तपाईँलाई के सजेस्ट गर्न चाहन्छु भने आउँदाखेरि चाहिँ हाम्रो यो ट्रेक चाहिँ एक दिन दुई दिन लम्बिन सक्छ। तपाईँहरू पर्याप्त मात्रामा आफूलाई खर्च अनि लाउने कपडाहरू, रेनकोट अनि होइन आफूलाई के के चाहिन्छ त्यो कुराहरू चाहिँ लिएर आउनु होला। र कतिवटा ठाउँमा चाहिँ मोबाइल चार्ज गर्ने ठाउँ छैन, आफूले चार्ज गर्ने पावर ब्याङ्कहरू पनि लिएर आउनु होला। र यहाँ हामी बसेका थियौँ र यहाँको सञ्चालक यहाँ दाइहरू हुनुहुन्छ, उहाँहरूको एकदम सर्भिस चाहिँ बवाल लाग्यो। अब घरतिर जानेछौँ। अहिले बिहानको 8 बजेको छ ठ्याक्कै। अब हामी यहाँबाट हिँड्दाखेरि लगभग हामी बेलुकासम्म घर पुगिन्छ। सो अब त्यही हो, खर्च चाहिँ अब त्यही 6-7 हजार भयो भने लगभग लगभग पुगिन्छ, धेरै चाहिँ लाग्दैन। अब त्यो अरू बाँकी तपाईँलाई एक्स्ट्रा खर्च बियर खाने, तोङमा सोङमा यताउता खाने भने अलिक धेरथोर 2-3 हजार तलमाथि हुनसक्छ। सो मेरो चाहिँ सजेस्ट यति नै छ। धन्यवाद।